माधव सापकोटा, समय 10 मिनट। त्यसपछि मान्य सदस्य श्री मनिष झा।
सम्माननीय सभामुख महोदय, म हाम्रो दल नेकपा माओवादी केन्द्रको संसदीय दलका तर्फबाट बझाङ भूकम्पमा निधन हुनुभएकाहरूका प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु र पीडितहरूलाई तत्काल राहत उद्धार लगायतका कामहरूमा सरकारको सक्रिय भूमिकाको अपेक्षासहित ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपालगञ्ज कर्फ्यूले घेरिएको छ। भदौको पहिलो हप्ता धरान त्यस्तै गरी एउटा चपेटामा थियो, सिराहामा भयो र देशैभरि एउटा प्रकारको विभिन्न ढङ्गबाट जातीय र साम्प्रदायिक प्रकारका घटनाक्रमका श्रृङ्खलाहरू अगाडि आइराखेका छन्। सामाजिक सञ्जाल हेरी साध्य छैन, त्यो यति धेरै स्वच्छन्द र अराजक विशृङ्खल छ। चिकित्सकहरू सुरक्षित छैनन्, हातपात भइराखेको छ। प्राध्यापकहरू असुरक्षित छन्, जताकतै यस्तो एउटा अराजकताको श्रृङ्खला अगाडि आइराखेको छ। नागरिकहरूले तीखो आँखाले हाम्रो सदनलाई हेरिराखेका छन्। यो सदनले जनताका विषयहरू बोक्ने आवाजका रूपमा घन्काउला भनेर। तर यो सदनको चित्र एकचोटि हामी हेरौँ। पूर्व प्रधानमन्त्रीहरू घन्टौँ भाषण गर्नुहुन्छ, यस्ता सवालहरूका बारेमा एउटा सन्देश सम्प्रेषण गर्ने, प्रसारण गर्ने, अराजकतालाई कन्ट्रोल गर्ने कुराहरू आउँदैन। बरु उल्टै वृष्टि शान्ति सम्झौता आकर्षित हुने, संविधानको मर्म विपरीत बोल्ने देश समाज कता जाँदैछ र यो सिँगै समाजले कोसँग आशावादी भएर समाज निर्माणमा योगदान गर्ने? सम्माननीय सभामुख महोदय, यो विषय निकै गम्भीर भएर अगाडि आएको छ। समाजलाई हामीले अनुशासित बनाउने हो भने, सामाजिक सञ्जालमा व्यक्त भइराखेका उच्छृङ्खलताहरूलाई हामीले नियमन गर्ने हो भने सबभन्दा पहिला सबै नीतिहरूको माउ नीति राजनीति हुनुको नाताले राजनीतिज्ञहरू ज्यादा अनुशासित हुनुपर्दछ। त्यसको पनि शीर्ष नेताहरू ज्यादा अनुशासित हुने, जिम्मेवार हुने र सिँगै देशलाई एउटा सन्देश दिने र देशलाई कमान्डमा लिनका निमित्त उहाँहरूले आदेश गरेका कुराहरू परिपालना गर्नका निमित्त उहाँहरू स्वअनुशासित हुनुपर्दछ। किन यस्तो भएको होला? त्यसैले म खास गरिकन समाज यता दिशातिर गइराखेको छ, यसलाई सम्हाल्नका लागि सबभन्दा पहिला शीर्ष नेताहरू, हामी राजनीतिज्ञहरू ज्यादा जिम्मेवार र अनुशासित हुनुपर्दछ भन्ने कुरा निकै गम्भीरतापूर्वक संसदमा आफ्नो राय प्रकट गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेताले घन्टौँ लामो भाषण गर्नुभयो। मैले पनि एकपटक उहाँले अध्यक्षता गरेकै केन्द्रीय समितिमा बसेर काम गरेँ। उहाँका प्रति मेरो सम्मान छ, उहाँ मेरो नेता हो। तर उहाँले बोलेका केही कुराहरू निकै गम्भीर छन्। म एउटा कुरा 2063 मङ्सिर 5 गते तात्कालीन नेकपा माओवादी र सरकारका बीचमा भएको विस्तृत शान्ति सम्झौतालाई सम्झाउन चाहन्छु र त्यसको एउटा अंश म वाचन गर्ने समेत अनुमति चाहन्छु। संविधान सभा मार्फत नेपाली जनताको सार्वभौम सत्ताको सुनिश्चितता, अग्रगामी राजनीतिक निकास, राज्यको लोकतान्त्रिक पुनर्संरचना र आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्न दुवै पक्षबीच भएको राजनीतिक सहमतिका आधारमा देशमा 2052 सालदेखि चल्दै आएको सशस्त्र द्वन्द्वलाई अन्त्य गरी शान्तिपूर्ण सहकार्यको नयाँ अध्याय प्रारम्भ भएको घोषणा गर्दै नेपाल सरकार र नेकपा माओवादी बीच भएको युद्ध विरामलाई दीर्घकालीन शान्तिमा परिणत गर्ने प्रतिबद्धताका साथ नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता सम्पन्न गरिएको छ। के यो कुरा हामीले यति सजिलै अहिले भुल्न मिल्छ? प्रमुख प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट या अर्थात् वेटिङ प्राइम मिनिस्टर हो। अझ प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको बैठकमा आउनु भएन भने त्यो बैठकै अगाडि जान सक्दैन। त्यसरी हेर्ने हो भने वेटिङ स्टेट या पार्ट अफ the स्टेटका रूपमा समेत प्रमुख प्रतिपक्षलाई लिइने गरिन्छ, हाम्रो संविधानले त्यसो भन्छ। तर पार्ट अफ the स्टेटको मूल नेताले, वेटिङ गभर्मेन्टको जिम्मेवार नेताले के विस्तृत शान्ति सम्झौताको विपरीत अभिव्यक्ति दिएर फेरि समाजमा हिजो युद्धमा गएका सबै घाइतेहरूले गोली बोकेको शरीर लिएर सडकमा आन्दोलन गर भनेर भन्न खोजेको हो? हामी भनिराखेका छौँ, धरानदेखि नेपालगञ्जसम्मका घटनाहरूले समाजलाई ठिक दिशामा लगेका छैनन्। सबै दलहरू एकै ठाउँमा बसेर पत्रकार सम्मेलन गरेर एउटा सन्देश दिनु पर्यो, हामी यसो भनिराखेका छौँ। तर फेरि अर्को द्वन्द्वको जस्तो एउटा चित्र आइराखेको छ। त्यति मात्रै होइन, हामी नेपालको संविधानको प्रस्तावनालाई एकचोटि हेरौँ। नेपालको संविधानको प्रस्तावनामा राष्ट्रहित, लोकतन्त्र, अग्रगामी राजनीतिक परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै भन्ने भाषा प्रयोग गरिएको छ। अर्को, यी त हाम्रा संवैधानिक कुराहरू भए। यसका अलावा 2075 साल जेठ 3 गते निर्वाचन आयोगलाई बुझाएको राजनीतिक प्रतिवेदन, त्यसबेला एमाले र माओवादी दुईटा ठूला कम्युनिस्ट राजनीतिक दलहरूलाई मिसाएर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर गठन गर्यौं। त्यो नेकपाले 75 साल जेठ 3 गते निर्वाचन आयोगलाई आफ्नो एउटा राजनीतिक प्रतिवेदन भनेर बुझाएर त्यसको बुँदा नम्बर 3 मा नेपाली पुँजीवादी जनवादी क्रान्ति, समाजवाद उन्मुख जनताको जनवाद भन्ने 9 नम्बर बुँदामा के कुरा भनिएको छ भने एकातिर नेकपा एमालेको नेतृत्वमा सञ्चालित शान्तिपूर्ण र वैधानिक सङ्घर्षले कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्यो भने अर्कातिर तत्कालीन नेकपा माओवादीको नेतृत्वमा सञ्चालित जनयुद्धले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र विभिन्न सांस्कृतिक समुदायका जनतामा राजनीतिक चेतना र जागरण ल्याउन तथा सङ्गठित र आन्दोलन गर्न महत्त्वपूर्ण भूमिका खेल्यो भनेर यो उल्लेख गरिएको छ। म दोहोऱ्याएर भन्न चाहन्छु, 2075 साल जेठ 3 गते तत्कालीन नेकपाले निर्वाचन आयोगमा बुझाएको राजनीतिक प्रतिवेदनमा यो कुरा उल्लेख गरिएको छ। त्यो निर्वाचन आयोगकै कपी झिकाएर एकचोटि हेरे पनि हुन्छ। के यी तथ्यहरूका आधारमा पार्ट अफ the स्टेटको लिडरले बोलेका कुराहरू हाम्रा सबै औपचारिक संस्थागत रूपमा व्यवस्थित गरिएका कुराहरूका विपरीत छन् कि छैनन्? त्यसैले म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, यसका बारेमा प्रमुख प्रतिपक्षी दलको नेताले आफूले दिएका अभिव्यक्तिहरू दुईटा कोणका हिसाबले, एउटा देश सामाजिक सद्भाव भत्कँदै भड्किलो स्थितिमा गएको छ र निकै अराजकताको दिशामा छ, त्यस हिसाबले हामीले सम्हाल्नु पर्दछ। अर्को, खास गरिकन संवैधानिक हिसाबले व्यवस्था गरिएका र हामी संसारमा के कुरा स्थापित गरिराखेका छौँ भने शान्ति, द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने, संसारभरि नै एउटा महत्त्वपूर्ण शिक्षा दिने, नेपालबाट सिकौँ भनेर सिँगै संसारलाई हामी एउटा गौरवको शिक्षा दिइराखेका छौँ। यी सबै मूल्य मान्यतालाई भङ्ग गरेर के शिक्षा दिइँदैछ? त्यसैले यी दुईटा कोणबाट हेर्दा प्रमुख प्रतिपक्षी दलका नेताले दिनुभएको अभिव्यक्ति निकै गम्भीर छन् र त्यसका बारेमा प्रमुख प्रतिपक्षी दलका नेताले रिथिङ्किङ गरिनुपर्दछ भन्ने कुरा समेत म निकै जोड दिएर यो कुरा राख्न चाहन्छु। यति कुरा राखिसके पछाडि हाम्रो संसदका बारेमा अलिकति कुरा गर्न चाहन्छु। संसदमा वास्तवमा भन्ने हो भने ज्यादा राजनीतिक कुरा भयो, पूर्व मान्यहरूले पनि राख्नुभयो, कुरा गर्नै पर्ने। जति बेला पनि हामी खालि नकारात्मक मात्रै, मैले अघि नै भने, समाजलाई सही दिशामा लाने हो भने सबै नीतिहरूको माउ नीति हुनुको नाताले राजनीतिज्ञहरूले बढी छलफल गर्नुपर्ने होला नि। यो संसदलाई कानुन बनाउने, जनताका कुराहरूलाई बढी मुखरबिन्दु हुने गरिकन, जनताको भावनाहरूको प्रतिनिधित्व हुने गरिकन बढी बहस गर्नुपर्ने होला नि। तर यो त्यसो त छैन। अहिले हाम्रो संसद खालि एकले अर्कालाई चाहिँ झटारो हान्ने, एकले अर्कालाई आलोचना गर्नुपर्ने, यी सबै कुरा। यसो भन्दा तैँले पनि त्यसै गरिस् भन्नुहोला, तर मैले भने म मेरो कुरालाई कसरी पुष्टि गर्न चाहन्छु भने संवैधानिक हिसाबले हामीले व्यवस्था गरिएका कुरा, राजनीतिक हिसाबले हामीले निर्वाचन आयोगमा बुझाएको प्रतिवेदनका विपरीत हामी कसैले बोल्नुहुन्छ कि हुँदैन, बोल्दा त्यसको के मर्म जान्छ, त्यस हिसाबले मात्र मैले प्रतिवाद गरेको हो। किनभने यसो नहुँदाखेरि हामीले आफैले व्यवस्था गरेका बिस्तारै क्रमशः हामीले बनाएको संविधान हामी आफै च्यात्ने दिशातिर त उद्धत छैनौँ। के त्यसरी शङ्का गर्ने वातावरण सृजना भएन? त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने हामी जिम्मेवार हौँ। हामी ज्यादा धेरै प्रतिक्रियाको राजनीति नै गर्ने थलो संसदलाई नबनाऊ। अरू धेरै राजनीतिक कुराहरू सर्वदलीय बैठकहरूको आयोजना गरेर त्यहाँ भन्ने गरौँ। संसदभित्र जनताका कुराहरू, संविधान र कानुन निर्माणका कुराहरूलाई जोड दिएर अगाडि लगियोस्। म सम्माननीय सभामुखलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु, हामी सबै मान्य सदस्यहरूलाई पनि भन्न चाहन्छु कि संसदलाई धेरै राजनीतिको कुण्ठा व्यक्त गर्ने थलो, धेरै एकले अर्कालाई नाङ्गे झार पार्ने चिज नबनाऊ। अहिले अर्कालाई नाङ्गो बनाउँदा आफू पनि नाङ्गो हुने हो। त्यसैले हामी कस्तो प्रकारको राजनीतिक संस्कारको विकास गर्दैछौँ भन्नलाई हामी समाजवादमा जाने, आर्थिक समृद्धिको कुरा गर्ने, तर आर्थिक सङ्कटका बारेमा चु नबोल्ने, समाजमा भड्किन सद्भाव भड्किँदैछ त्यसका बारेमा बहस नगर्ने, एकले अर्कालाई खुइल्याउने, यसले हामीलाई पक्कै पनि कतै पनि लैजाँदैन। जिम्मेवार बनौँ, गम्भीरतापूर्वक राष्ट्रलाई सम्हाल्ने दिशामा जाउँ। धन्यवाद, लाल सलाम।
मान्य सदस्य श्री मनिष झा, त्यसपछि मान्य सदस्य ज्ञानबहादुर शाही। मनिष झा मान्यलाई 4 मिनट समय छ।